समय त अगाडि बढिसकेको छ, 6:59 भएको छ। तर पनि आज शनिबार, हामी अरू बेला हामी हजुरहरूसँग बोल्ने समय थोरै भएकोले आज 5 मिनट बढी लिन्छौँ र यहाँ हजुरहरूलाई लागेको यो लुम्बिनी जीवन योग प्रयोगशालामा हजुरहरूलाई कस्तो अहिलेसम्म अनुभूति भइरहेको छ, हामी एकजना बढीमा दुईजना यति मात्रै, हामी हिजो अस्ति बोल्नु नहुने अथवा बोल्न इच्छुक हामी प्रेमल मित्रहरूले ह्यान्ड रेज गर्न टाइम लाग्छ भने सिधै अनम्युट गरेर बोल्न सक्नुहुन्छ। केही लागेको छ भने, केही यस्तो सुधार गर्न पाए हुने थियो अथवा जे भए पनि आफूलाई लागेको अनुभूति मात्रै भन्ने हो। हस्, यहाँ सबैजना ध्यानस्थै हुनुहुन्छ, ध्यानबाट उठ्नु भएको छ। यहाँ हाम्रो ओम कुमारी शर्माज्यू र वासनाज्यू। हजुर, ल मैले वासनाज्यूलाई कता हुनुहुन्छ? ल उहाँले वासनाज्यूलाई मैले अनम्युटको आस टु अनम्युट पठाएको छु, बोल्नु होला है। लागेको अनुभूति अथवा यहाँ अहिले हामीलाई यतिन्जेल भएन। यहाँ मैले पठाएको छु त के भयो? आस टु अनम्युट भनेर पठाएको छु, भएन। ल कसरी भएन त? यो मैले पठाएपछि त यो हुनुपर्ने। आएन, त्यहाँ केही आएन। हुन्छ, ठिक छ। शिव सुशील पहाडीज्यू, ल हजुरलाई मैले पठाएँ त। सुनिरहनु भएको छ कि छैन है? छैन भने ठिक छ। ओम कुमारी शर्माज्यू, ल हजुरलाई मैले अनम्युट गरेँ। हजुरको किन यो अनम्युट भएन छ हो? ल भयो, हजुरको चाहिँ भयो।
हरिओम।
हजुर, हरिओम।
सबै मित्रहरू लगायत सबै मित्रहरूमा मेरो हरिओमको नमन।
हजुर। हजुर, हरिओम।
सबै राम्रो छ, एकदम राम्रो भयो। मलाई यो चाहिँ आओस् भने जस्तो लागिरहेको थियो, आज ठ्याक्क आयो क्या। मण्डुकासन यस्तो यस्तो चाहिँ आएको छैन, धेरै दिन भयो भन्दै थिएँ म, तर आयो अनि गर्न पाइयो, खुसी लाग्यो, धेरै धेरै राम्रो छ, राम्रो भयो।
हजुर। हजुर। पुरा पुरा गर्नु भएको थियो। हजुरको एकदमै आनन्दले गरिरहनु भएको थियो। हस्, हजुर।
राम्रो भयो। हजुर हजुर।
के हजुरलाई ध्यान लाग्यो कि लागेन? ध्यान भइरहेको छोटो समय छ कि ध्यानको समय लामो विधि भएकोले।
ध्यान चाहिँ मलाई त्यति लाग्दैन, जसै गर्दा पनि लाग्दैन। अनि एकछिन त बस्छु अब, जसरी भए पनि ध्यान लागे पनि नलागे पनि, तर राम्रो छ।
हजुर। हजुर, प्रयास त भइरहेछ।
राम्रो छ, गराइ एकदम राम्रो भयो, काहीँ केही भएन, एकदम राम्रो।
हजुर। हजुर, यस्तो के ध्यान चाहिँ मलाई अहिले गर्यो, अहिले मलाई ध्यान चाहिँ कहाँबाट कसरी लाग्छ? यो त साधना त वर्षौँ वर्षौँ लाग्छ होइन? हामीले ध्यानको साधना बस्यो लाग्दैन, भोलि लाग्दैन, यो लाग्दैन कि भनेर छोड्ने बेलासम्म पनि लाग्दैन के अझै त्यो।
लाग्यो कि लागेन भन्नाले चाहिँ मैले लागेन भने मात्रै हो, नभए म बस्न त सधैँ बस्छु नि।
हजुर। हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई, रेगुलर छिट्टै पनि आउनुहुन्छ बिहान।
त्यही हुन्छ।
हस्, समय धेरै अगाडि बढेको छ, 4 मिनट भइसकेको छ। सुलोचना श्रेष्ठजी बोल्नुहुन्छ, हजुरसँग बोलेँ। ल ल, मैले अनम्युट पठाएँ। ल, आज ढिला भए पनि के फरक परेर, आज कतै जानुपर्ने होइन, अफिस जानुपर्ने होइन। ल आयो, भएछ भएछ। भएको।
हरिओम।
हरिओम।
सम्पूर्ण मित्रहरू लगायत प्रेमल मित्रहरूलाई मेरो हार्दिक हार्दिक नमन।
हजुर। हजुर।
मेरो त्यस्तो त छैन, यहाँ सबै एकदम राम्रो छ। म के अरे अहिले उहाँ दिदीले भन्नुभएको जस्तै मलाई पनि ध्यान त तुरुन्तै लाग्दैन, अब अलिक चञ्चल मन नै हुन्छ।
हजुर।
तर अब जस्तो अब के अरे यो अलिकति यस्तो आसनहरू गरेको बेला चाहिँ त्यति बेर चाहिँ मलाई यो ढाडले गर्दाखेरि एकदम सुतेरै यो घुँडा पनि धेरै खुम्चाउनु नभएकोले अनि मलाई सुतेर गर्नु मन लाग्छ।
हजुर। हजुर।
सुतेरै गर्दा पनि मलाई त्यसरी निन्द्रा चाहिँ कहिले कहिले अहिलेसम्म 4-5 चोटि चाहिँ मलाई त्यस्तो म तन्द्रामा ध्यानमा त्यसरी गएको छु।
हजुर। ए।
मैले अहिले भन्न चाहेको चाहिँ अब हजुरले मलाई उ गरिदिइहाल्नुभयो। मैले भन्न चाहेको के भने यो हामी सुरुमा यो आफ्नो लागि गर्छौँ नि सूर्य समान तेजस होइन, अब सायद अरू अरू प्रेमल मित्रहरूलाई आउँछ होला, तर मलाई चाहिँ नआउने हुनाले यहाँहरूले चाहिँ आफूले दोहोऱ्याएर एकैछिन टक्क रोकेर जस्तो म हजुरले भन्दाखेरि त्यसपछि म भन्न सकौँ।
ए,
सबै प्राय गरिदिनुहुन्न।
हजुर।
अब कल्याण मित्र शान्त प्रधानले गरिदिनुहुन्छ।
हजुर।
अलिअलि उहाँको उसमा पनि अब यस्तो यो मन्त्रहरू भनेको चाहिँ हामीले जे पाए उही त्यो भनेर हुँदैन भन्ने मैले सुन्नमा आएको छु बच्चादेखिकै। प्रष्ट गर्नुलाई चाहिँ हामीले यो लामो पनि छैन, यसो 10-15 दिन चाहिँ सबैले दोहोऱ्याउ भनेर एउटा हामीलाई दोहोऱ्याउने मौका दिनुभयो भने धेरै धेरै राम्रो हुन्छ। मेरो चाहिँ यति यहाँहरूलाई नम्र निवेदन।
हजुर, एकदमै राम्रो, कति राम्रो सुझाव हो त। यसरी आयो भने हामीले अब अर्कोचोटि गर्न पाइयो नि, यस्तो रहेछ भनेर। हस्, हजुरलाई धेरै धेरै हजुरले सुझाव दिनुहुन्छ र हामीलाई सजिलो भएको छ। हस्, धेरै धेरै धन्यवाद हजुर। हस्, अब हामी सिधै सर्वमङ्गल भावको लागि, अब भोलिदेखि हामी त्यस्तै गर्छौँ, सर्वमङ्गल भावको लागि जान्छौँ। हातलाई नमस्कार मुद्रामै राखिदिउँ, शिरलाई थोरै झुकाइदिउँ भक्ति भावले। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ खुसी रहून्, सबैले दीर्घ जीवन प्राप्त गरून्। त्यो दीर्घ जीवनमा पनि स्वस्थ, आनन्दित, आरोग्यता बढोस्। यो भाव सबैको हृदयमा बनिरहोस्। यसका लागि हामी आफू निमित्त बन्न सकौँ, हामीले गरौँ, अरूलाई पनि सिकाउँ, गराउँ, अरूको सिक्ने प्रयास गरौँ। यति भन्दै भन्दै आजको यो दीर्घ जीवन योग यहीँ समापन भएको छ। भोलि फेरि हामी 4:30 मा उपस्थित भइसकेका हुन्छौँ। हजुरहरूको सुझावलाई सिरोपर गर्दै गर्दै आज हामी सङ्गीत बजाउँदैनौँ, बिदा हुन्छौँ। हरि ओम।